तपाईहरुसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुन पर्ने परिस्थिति नबनाउनुस् न।
प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो।
सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो।
मान्य सूर्य थापा पूर्व पत्रकार पनि हो। उहाँबाट यस्तो कुरा आउनु दुखद कुरा हो, खेदजनक कुरा हो।
तपाईँ फलानाको हनुमान हो भन्ने एक दिन प्रश्न सोधिदिनु भयो।
मिडियालाई प्रतिबन्ध गर्ने जस्तो आशयको कुरा राख्नु भनेको नागरिकको आवाज थुन्न खोजेको कुरा हो।
संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई
एकदमै दादागिरी, अर्को शब्दमा भन्यो भने गुन्डागर्दी तरिकाको प्रस्तुति हो। लाइक फादर लाइक सन भन्छ नि, जस बाप तस पुत, त्यही तरिकाले सानादेखि ठुला, ठुलादेखि साना सबैले त्यही तरिकाले आफूले प्रस्तुत गरिरहेछन्।
प्रेस स्वतन्त्रतामा विश्वास गर्छु हामीले र प्रेस स्वतन्त्रतामा विश्वास गर्ने भनेको प्रेस पनि स्वतन्त्र पनि हुने हो, मर्यादित र रेस्पोन्सिबल हुने पनि हुने हो। पोलिटिसियनहरू पनि मर्यादित र रेस्पोन्सिबल हुने हो। लोकतन्त्र भनेको सबै आफ्नो ठाउँमा सिन्सियर, लोकतन्त्रप्रति प्रतिबद्ध र मर्यादित भयो भने मात्रै राम्ररी अगाडि बढ्छ।
यहाँ हरेक सांसदहरू पनि एउटा संसदीय मर्यादामा रहनुपर्छ। संसदका सचिवालयका सबै कर्मचारी साथीहरू पनि त्यो मर्यादामा रहनुपर्छ। सुरक्षाकर्मी र मर्यादा पालकहरू पनि संसदीय नियमावली र एउटा संसदीय एउटा मर्यादामा रहनुपर्छ। त्यो सँगसँगै तपाईँहरू मिडिया पनि यो संसदको एउटा महत्त्वपूर्ण पाटो हो। आचार संहिता र मर्यादा कायम गर्ने कुरा, अनुशासनमा रहने कुरा यहाँहरूको पनि दायित्वभित्र पर्छ।
त्यो त सबैले पाउँछ।
फेरि तपाईँहरू त झन् अब आफैमा पनि एउटा मिडियाकर्मी भएपछि यो कुरालाई बढ्ता ख्याल गर्नुपर्ने हो। हिजोको विषय केही अशोभनीय घटना भएकै हो, त्यो कुरा हिजो त्यहीँ नै हामीले विषयवस्तु राख्ने क्रममा पनि मैले पनि ध्यानाकर्षण गराएँ। सम्बन्धित साथीले त्यसलाई रियलाइज पनि गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। संसद एउटा सार्वभौम संसद, यसमा चाहिँ अब विभिन्न हिसाबले प्रश्नहरू मान्यजीहरूले उठाउन सक्छन्। राम्राका लागि खबरदारी गर्नुपर्ने कुरासँग जोडेर पनि गर्छन्। कतिपय राम्रा व्यवस्थाहरू उपयुक्त ढङ्गबाट निर्माण होस् भन्नका लागि पनि गरिएको हुन्छ। त्यसले गर्दा यहाँ मिडियाकर्मी तपाईँ साथीहरूलाई के चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई निषेध गर्ने, तपाईँहरूलाई प्रतिबन्धित गर्ने, तपाईँहरूको चाहिँ रोजीरोटीमाथि नै प्रहार गर्ने गरेको हो। कसैको यहाँ व्यवहार प्रदर्शन हुने, अभिव्यक्ति हुने, त्यस्तो हेलो होचो हुने त्यस्तो अवस्था यहाँ छैन, हुँदा पनि भएको छैन। यो कुरा चाहिँ यहाँहरूले पनि महसुस गर्नु जरुरी छ। त्यसले गर्दाखेरि राम्रा गर्नेहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, काहीँ कतै अनुशासनहीनता भयो भने त्यसलाई ध्यानाकर्षण गराउने कुरालाई सँगसँगै लैजानुपर्छ। सांसदहरू र मिडियाकर्मीहरू चाहिँ हामी एउटै सिक्काका दुईटा पाटोहरू हो भन्ने हिसाबले लैजान जरुरी छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही सांसदहरूले भनिने गरेका हामीले पनि सुनेका छौँ। बाहिर निस्किने क्रममा कतिपय अलि अशोभनीय प्रश्नहरू सोध्नुभयो, सोधियो भन्ने गुनासोहरू पनि आएको छ। त्यस्तो कुराहरू चाहिँ सम्बन्धित साथीहरूले नै सोच्ने कुरा भयो। त्यसले गर्दा म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, सार्वभौम संसदमा कतिपय सांसदहरूले राम्रा विषयहरू उठाएका कुरालाई तपाईँहरूले नै सकारात्मक रूपमा लिनुपर्छ। तपाईँहरू जस्तो साथीले गर्ने प्रश्नमा पनि मैले पहिला पहिला पनि यसो हेरिराखेको छु। कहिलेकाहीँ हामी आग्रह गर्छौँ, सकेसम्म तपाईँहरूसँग चाहिँ जनताले पनि सकारात्मक पक्ष अपेक्षाहरू तपाईँहरू मार्फत सूचनाको अपेक्षा गरेका हुन्छन्। तपाईँहरूलाई आम रूपमा सबैलाई त्यसरी लक्षित गरेर प्रश्नहरू उठेको छैनन् भन्ने ढङ्गले बुझिदिनुहोस्। केही कमजोरीहरू भएको कुरा रियलाइज गर्नुहोस्। त्यसकारण संसदको परिसरमा चाहिँ संसदीय मर्यादालाई हरेक मान्छेले जसरी जसरी म सांसद बस्नुपर्छ त्यसै गरी यहाँहरू पनि बस्नुपर्छ भन्ने ठान्नुपर्छ। त्यसले गर्दा हामी एउटै यो संसदको एउटा अङ्गभित्र पर्छ। हामी सांसद होला, सचिवालय होला, मिडियाकर्मी पनि होला। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सहज ढङ्गबाट आफ्ना कामहरू गरिरहनु भएको छ। हामीले पनि यसलाई सहज ढङ्गले तपाईँहरूसँग भेट्दाखेरि ढुक्क फिल त गराउनु पर्यो नि साथीहरू। तपाईँहरूसँग भेट्दाखेरि हरेक सांसदहरू पर पर हुन पर्ने परिस्थिति नबनाउनुहोस् न। हामी तब तपाईँहरूलाई देख्दा साथ मलाई एउटा ढुक्क के फिल हुन्छ भने तपाईँहरूसँग बोल्दाखेरि मेरा राम्रा कुराहरू जनताका बिचमा पुग्छन्, तपाईँहरूले आफू अनुकूलको चाहिँ टाइटल बनाउनुहुन्न भन्ने विश्वास राखेरै यो गरिन्छ भने आम सांसदहरूले पनि त्यो चाहिँ यहाँहरूको तर्फबाट पनि गराउनु पर्यो। तपाईँहरूको अधिकारका बारेमा कतिपय कानुनी प्रबन्धहरूलाई व्यवस्थित गर्ने कुरामा तपाईँहरू एउटा स्टेक होल्डर हो, तपाईँहरूका कन्टेन्टहरू कन्सर्नहरूलाई पनि हामी बोकेर हिँड्छौँ भने सांसदहरूलाई पनि कतिपय सांसदहरूका कतिपय विषयहरू जिज्ञासाहरूलाई पनि तपाईँहरूले त्यही ढङ्गले मर्मतको साथ बुझिदिनुपर्छ कि जस्तो लाग्छ। तपाईँहरूले सोच्ने कुरा हो। मैले फेरि पनि भन्न चाहन्छु, यो संसद परिसरमा हामीले गर्ने हरेक गतिविधिहरूलाई चाहे सांसदले होस् चाहे तपाईँ मिडियाकर्मी साथीहरू हुन्, हामीले एउटा चाहिँ मर्यादाको सीमामा सबै रहनुपर्छ भन्ने आग्रह हो। कसैलाई मतलब चाहिँ प्रतिबन्ध लगाउने, तपाईँहरूलाई चाहिँ एकदम निषेध गर्ने, तपाईँहरू कोही पनि होइन दोस्रो दर्जा तेस्रो दर्जाको जस्तो व्यवहार गर्ने, यो मनसाय कसैको पनि छैन साथीहरू। तपाईँहरू त म फेरि पनि भन्छु, आज मूलधारका मिडियाहरूभन्दा तपाईँहरू त जनताको दैलो दैलोमा पुग्ने मिडियाहरू हुन् तपाईँहरू। तपाईँहरूलाई त हामीले प्रवर्धन गर्नुपर्छ। यति आग्रह के हो भने तपाईँहरूको पनि त काँधमा दायित्व त छ नि साथीहरू। यो व्यवस्थाको स्ट्रेन्थेन गर्नका लागि आज कयौँ मान्छेहरूले तपाईँहरूले गलत कुरालाई खबरदारी गर्दै गर्दा गलत कुरालाई चाहिँ प्रवर्धन गर्ने कुरा त नगरिदिनुहोस् न भन्ने आग्रह हाम्रो हुने कुरालाई अन्यथा लिन हुँदैन। केही केही मान्छेहरूका आफ्ना आफ्ना स्वभावजन्य चाहिँ विषयवस्तुहरू काहीँ कतै कसैले गरे पनि होलान्। अब आफू अहिले पछिल्लो चरणमा हेर्नुहोस्, भोलि के हो थाहा छैन, विगत के हो, इतिहास र भविष्य पनि नभएको, विगत पनि नभएकोहरूबाट केही कतै कहिलेकाहीँ अब यस्ता व्यवहारहरू भएका जस्तो हामीलाई पनि लागेको छ। तर तपाईँहरूलाई हामीले भन्न खोजेका पनि छैनौँ, कुनै सांसदले तपाईँहरू लक्षित नकारात्मक हेट स्पिच दिन खोजेको पनि छैन। मलाई भनेको क्या हो जस्तो तपाईँहरूले महसुस नगर्दा पनि हुन्छ। जसले गलत गर्छ ऊ चाहिँ अनुशासनको दायरामा आउनुपर्छ भन्ने हो। हामी पनि अभिभावक हौँ क्या, हामी एउटा जनताको प्रतिनिधि हौँ, तपाईँहरूका भावनालाई पनि हामीले बोक्नुपर्छ। तर हाम्रा भावनालाई पनि जनताका बिच जस्ताको तस्तै पुग्ने कुरा, पुर्याउने कुरा चाहिँ भूमिका खेलिदिनुपर्छ। सोध्दै जाँदाखेरि तपाईँ फलानाको हनुमान हो भनेर एक दिन प्रश्न सोधिदिनु भयो, त्यो स्वाभाविक रूपमा त एउटा सांसदलाई, जनताको यत्रो भोट लिएर जितेको सांसदलाई त्यो राम्रो हो कि होइन? संसद परिसरमा देशको प्रधानमन्त्रीलाई तपाईँ तानाशाह बन्न खोजेको यो प्रश्न, तपाईँ हिटलर बन्न खोजेको, आफ्नो प्रधानमन्त्री, संसदले बनाएको प्रधानमन्त्रीलाई कल्पना गर्नुहोस् त। अनि यो देश दुनियाँले यो हेरिराखेको हुन्छ, सुनिराखेको हुन्छ। यो पाटोमा पनि तपाईँहरूको ख्याल पुगोस् भन्ने हाम्रो आग्रह हो।
मान्य सूर्य थापा पूर्व पत्रकार पनि हो, उहाँबाट यस्तो कुरा आउनु दुःखद कुरा हो, खेदजनक कुरा हो। र खास गरी हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्थामा आफ्नो कुरा भन्न पाउँछ, कानुनअनुसार आफ्नो कुरा गर्न पाउँछ र अरूले बेठिक गरेको छ भने कानुनी उपचारहरू छ, निषेध गर्ने होइन। धेरैभन्दा धेरै मान्छेलाई आफ्नो कुरा भन्न दिनुपर्छ कानुनभित्र रहेर। यदि कानुन उल्लङ्घन गर्यो भने लोकतान्त्रिक व्यवस्थामा, लोकतन्त्रमा व्यक्ति स्वयं, नागरिक स्वयं जवाफदेही पनि हुन्छ, तर आवाज ठुन्ने होइन। मान्य जस्तो व्यक्ति, त्यो पनि पूर्व पत्रकारले मिडियालाई प्रतिबन्ध गर्ने जस्तो आशयको कुरा राख्नु भनेको नागरिकको आवाज थुन्न खोजेको कुरा हो। त्यो कुरा त सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रस्तुतबाटै थाहा भइसक्यो। यो त मैले त आश्चर्य त मानेको छैन, किन भन्दा हामी 3-4 जना पूर्व मन्त्रीहरू, सांसदहरू, 10 जना सांसदले प्रधानमन्त्रीज्यूलाई संसदमा हामी प्रश्न गऱ्यौँ। त्यो प्रश्न हाम्रो व्यक्तिगत थिएन, जनताको प्रश्न सांसद मार्फत अभिव्यक्त हुन्छ, त्यो निजी प्रश्न हुन्थेन। त्यो प्रश्नको त जवाफ दिनु भएन र प्रश्न गर्ने मान्यहरूलाई उल्टै प्रति प्रश्न गर्ने, मुख ठुन्न खोज्ने, ह्युमिलेट गर्न खोज्ने, खिसी टिउरी गर्ने जो प्रवृत्ति छ त्यो निरङ्कुश प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति हो, आलोचना सुन्न नचाहने प्रवृत्ति हो। आलोचनै नसुनेपछि त यो होइन आश्चर्य यस अर्थमा कि चाहिँ मान्यले त्यो बोल्नु र चाहिँ पूर्व पत्रकारले बोल्नु आश्चर्य हो, तर प्रधानमन्त्रीजीले, सरकारले योभन्दा अझ खतरनाक खालको बिल लिएर आएको सन्दर्भमा संसदमै प्रश्न उत्तरमा कानुनी अधिकार प्रयोग गरेर जनताको आवाज उठाउन सांसदहरूलाई चाहिँ तथानाम भन्ने, ह्युमिलेट गर्ने, जवाफै नदिएर हिँड्ने सरकार, सत्तारूढ पार्टीहरू फेरि आश्चर्य मान्नुपर्ने छैन। हरुवा गोरुको छेरुवा डाउँ भन्छ नि, मिडियाले उहाँहरूको पक्षमा बोल्दा चाहिँ एकदम स्वतन्त्र मिडिया वा मिडियाले भन्यो बोल्यो भन्ने, उहाँहरूलाई पऱ्यो भने हत्तपत्त बाहिर निस्केर तपाईँहरूकै अगाडि आएर, मिडियाकर्मी अगाडि आएर आफ्नो कुरा भन्न हतार पनि गर्ने, अनि त्यही मिडियामा अरूको कुरा आयो या प्रश्न सोध्यो भने विपक्षले किन्यो अरू गर्नु भने यो चाहिँ सोह्रै आना मिडियाको अपमान हो, स्वतन्त्र उसको प्रेसको अपमान हो र यो चाहिँ नागरिकको बोल्ने अधिकारमाथिको कुण्ठित गर्ने प्रयास हो। त्यसो गर्दा यो चाहिँ राम्रो प्रवृत्ति होइन। अब हामी फेरि केमा चाहिँ छौँ भने जनताको चेतना स्तर, जनताको सोच्ने स्तर, जनताको जज गर्ने स्तर धेरै माथि छ। हाम्रो नेपाली समाज खुला समाज हो, मान्छे सचेत भइसकेको छ, कसले के भन्यो भन्ने भन्दा पनि आफ्नो अधिकार कहाँ प्रयोग गर्ने थाहा छ। यस्तै खालको स्वेच्छाचारी ढङ्गले सोच्ने, मिडियाको घाँटी निमुट्न खोज्ने मान्छेहरूलाई जनतैले फेरि सदनमा लिइरहेको छ भन्दा के फेरि ल्याउँछ भन्दा यस्तोमा चाहिँ सकेसम्म सचेत गराउने हो, करेक्सन गर्ने हो, भएन भने जनताले चाहिँ 5 वर्षमा दण्डित गर्छ। यति हो चाहिँ लोकतन्त्र भने। त्यसैले लोकतन्त्र अब चाहिँ आफैमा चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था हो। कोही मान्छे अलि स्वेच्छाचारी भयो, त्यो अलिकति सीमा नाग्यो भन्दा धेरै आत्तिनु पनि पर्दैन, ऊ चाहिँ छचल्किन्छ र पोखिन्छ।
उहाँहरूको कुरा के हो भने उहाँहरूलाई प्रिय लाग्ने शब्द मात्रै सुनिदिनु पर्ने, उहाँहरूलाई मन परेका व्यक्तिले मात्रै भन्नुपर्ने, त्यो भयो भने उहाँहरूलाई राम्रो लाग्छ। अन्यथा उहाँहरूभन्दा फरक प्रकारको प्रश्न आयो भने उहाँहरूले त्यसलाई बेठिक तरिकाले लिनुहुन्छ। सम्भवतः उहाँहरूलाई बहुदलीय व्यवस्था के हो, बहुदलीय व्यवस्थाभित्र पनि पक्ष विपक्ष हुन्छ, मेरो दृष्टिकोणभन्दा फरक दृष्टिकोण भएका मान्छेहरू छन्, समाज छ, मनोविज्ञान छ भन्ने पनि चेतना नभएका पार्टीका कार्यकर्ता जस्तै मलाई लाग्छ उहाँहरूलाई। बहुदलीय व्यवस्था भनेको आफूलाई मन लागेका व्यक्तिलाई भोट हाल्ने कुरा अथवा आफूलाई मन लागेका कुराहरू विषयहरू सोध्न पाउने, उब्जाउ गर्न पाउने, जिज्ञासाको रूपमा राख्न पाउने, त्यसको जवाब सरल तरिकाले पो दिने हो त। एकदमै पौथे जोरी खोज्ने तरिकाले प्रस्तुत हुने कुरा, धम्काउने कुरा, थर्काउने कुरा यो बहुदलीय व्यवस्थाको मर्म भावना विपरीतको कुरा हो। यो कुरा उहाँहरूलाई तपाईँहरूले नै सम्झाइदिनुपर्छ अच्छा तरिका। पहिलेदेखि तपाईँहरूले पनि नोटिस गरिराख्नु भएको छ, केपी ओली भन्ने मान्छे यो मुलुकलाई निरङ्कुशतातर्फ अगाडि लाने प्रयास गरिरहेछन्। यसको लागि संसदीय प्रणाली भएको व्यवस्था यिनी मास्न खोज्छन्। मास्नको लागि किन मास्न खोजिरहेछन् भन्ने कुरा निरङ्कुशतातर्फ मुलुकलाई लाने प्रयास हो। निरङ्कुशताको एउटा क्यारेक्टर या विशेषता के हो भने मिडियामाथि प्रतिबन्ध लगाउने कुरा, जनताहरूको मुखमा ताला लाउने कुरा। सम्भवतः यही कारणले उहाँहरूले मिडियामाथि नियमन होइन नियन्त्रण गर्न खोजिराख्नु भएको छ। थर्काउने हेर्नुहोस् त, जोसुकै एमालेका मान्छे या सांसद जोसुकै मान्छे थर्काउने, सांसद थर्काउने, पत्रकार थर्काउने जुन तरिकाले अगाडि बढ्नुभएको छ, उहाँहरू पतनको दिशातर्फ गएको जस्तो मलाई लागेको छ। उहाँहरूले अहिले पनि हामी नै सब थोक हो, हाम्रो विरोधमा कसैले बोल्यो भने यही तरिकाले देखाइदिन्छौँ भन्ने एकदमै त्यो खालको मनोविज्ञान, एकदमै दादागिरी, अर्को शब्दमा भन्यो भने गुन्डागर्दी तरिकाको प्रस्तुति हो। पाखुरा देखाउँछन् भने योभन्दा ठुलो गुन्डाहरू अर्को को हुन सक्छ? त्यसले गुन्डागर्दी शैलीमा प्रधानमन्त्री पनि त्यस्तै, बाउ पनि त्यस्तै, छोराहरू पनि त्यस्तै, नातिहरू पनि त्यस्तै। यो त लाइक फादर लाइक सन भन्छ नि, जस बाप तस पुत, त्यही तरिकाले सानादेखि ठुला, ठुलादेखि साना सबैले त्यही तरिकाले आफूले प्रस्तुत गरिरहेछन्। यो भनेको उनीहरूको पतनको दिशातर्फ अगाडि बढेको हो भन्ने बुझ्नुपर्छ।